गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरे नास्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वैजयन्त्याः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। नारायण नमस्कृत्यां नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जाय मुदीरयतः। परमानन्द परमानन्द सुखमय ब्रजराज का मङ्गल्यमय कथा लीला र समृद्ध आस्वादन एवं श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
रम्भादयोप्सरगणा सह नृत्यगीतैः गायन्तु तुम्बुरुमुखा वयदन्तिकेः आवोषयन्ति सततं तव देवनाथम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। परमानन्द चिन्मय प्रभुका लीलाहरू छन्। भाद्र महिनाको पावन्यमय समय हाम्रा अगाडि प्राप्त भइरहेको छ। भाद्र महिनाको शुभमय समय भगवानको यो दिव्य समय हो, जनार्दन भगवानको समय हो। र भाद्र महिनामा शुभमय श्री राधा कृष्णदेवका दिव्य कथामृत श्रीमद्भागवत रत्न कथामृत श्रवण गर्ने बडो दिव्य समय हो। आफ्ना पितृहरूको कल्याणका लागि श्रीमद्भागवत साप्ताहिक कार्यक्रम गर्नका लागि पनि यो महिना बडो उपयोगी एवं मङ्गलकारी छ। भगवान सर्वदा भाद्र महिना कल्याणको स्वभावद्वारा शोभित बनिबक्सन्छ। यसैले जब भाद्र महिनाको आगमन हुन्छ, दिव्यमय महापर्वहरू आउँदछन्। कृष्ण जन्माष्टमी महापर्व, पिता सम्मान दिवस, कुशे औँसी महापर्व, भगवान हरको पूजा गर्ने दिव्यमय तीज महोत्सव एवं विभिन्न प्रकारका पकवान आदिहरू भोजन गरेर यथेष्ट बन्दै भगवान महादेवको पूजा गर्ने दिव्य समय मात्र होइन। जब चतुर्थीको दिन प्रारम्भ हुन्छ, भगवान भाद्रपद शुक्ल पक्षय चतुर्थी महापुण्यतिथिका दिनमा भगवान गणेशजीको जन्मदिन पनि हो, जसलाई हामी सर्वदा जति कार्यहरू गर्दाखेरि गणानन्त्वा गणपति गुं हवामहे, प्रियणन्त्वा प्रियपति गुं हवामहे, निधिनन्त्वा निधिपति गुं हवामहे, वसो ममः आम जामि गर्भधम्म त्वाम जास्ये नमः भनेर भगवान गणपतिको पूजा गर्दछौँ। गणाध्यक्षाय नमः भनेर जति कार्यक्रम गर्छौँ नि, त्यसका अध्यक्ष भगवान गणराज हुनुहुन्छ। सम्पूर्ण शिवका गणहरूका राजा, सम्पूर्ण देवहरूले पनि पूजा गर्न लायक भगवान भवानी शङ्करद्वारा पनि गणराजको पूजा गर्नुहुन्छ। किनभने ब्रह्मा विष्णु महेशद्वारा पनि पूजित भगवान गणराज हुनुहुन्छ, गणाध्यक्ष गणपति देव हुनुहुन्छ। यसैले हामी जति शुभ कर्म गर्दछौँ श्री गणेशाय नमः भनेर कार्यहरू प्रारम्भ हुन्छ। जहाँ गणेशको पूजा प्रारम्भ नगरिकन हामी कुनै कार्यहरू गर्न अगाडि बढ्दछौँ, हाम्रा कार्य सफल हुँदैन। यहाँहरूले यो दिव्यमय प्रसङ्ग चण्डीमा पनि श्रवण गर्नुभएको छ, शिव पुराणबाट पनि श्रवण गर्नुभएको छ। भगवानका साक्षात भगवान शिव, साक्षात भगवान शिव जालन्धरलाई वध गर्नका लागि जब प्रस्थान गर्दै हुएको त्यो सारा देव देवीहरू सुसज्जित थिए। तब भगवान गणपति देवको आराधना नगरिएको हुनाले त्यो यात्रा सफल हुन सकेन। फेरि गणराजको आराधना गर्नुभयो, गणराज पनि सँगै हिँड्नुभयो, कार्य सफल भयो। त्यसैले हामी बारम्बार विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय सुतेज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते भनेर गणाध्यक्ष विघ्नराज भगवान सिद्धिविनायकको पूजा गर्छौँ, गर्नुपर्दछ। सबै कार्यका सिद्धि प्रदान गर्नेवाला भगवान लम्बोदर हुनुहुन्छ। त्यसैले लम्बोदरम एकदन्तम मूषक वाहनम लड्डु खाना हामी पूजा गर्दछौँ। अखण्ड कति आख्यान गरे तापनि भगवानको सकिँदैन। गणेश पुराणमा गणेश भगवानको महात्म्य र गणेश पुराणको दिव्यताबाट भगवानका महिमा अमृत आख्यान गरिएको छ। यहाँहरू अगाडि श्रवण गरिबक्सनुहुनेछ। भाद्र महिना सम्पूर्ण प्रकारले सज्जनहरू फलदायी छ। त्यसैले बारम्बार नारायणको महिना भएको हुनाले लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयाद बदर्य अधिपते तव सुप्रभातम्। रम्भादयोप्सरगणा सह नृत्य गीतै गायन्तु तुम्बरुमुखा भवदन्ति केहि आभूषयन्ति सततं जगदेकनाथं भूयाद बदर्य अधिपते तव सुप्रभातम्। श्री शङ्करार्य महामुनियतीन्द्रा रामानुजा प्रभुवल्लभ देशिकेन्द्र अथवा ठुला ठुला महाविभूति जनहरूले त्यो भगवानको दिव्यमय मङ्गल गान गर्नुहुन्छ। वेदहरूले उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठ गरुडोध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भनेर सर्वदा भगवानलाई वैकुण्ठमा जागा गराउनुहुन्छ। त्यसैले पृथ्वी तलका वैकुण्ठनाथ श्री बदरी नारायण प्रभु हुनुहुन्छ, श्री मुक्ति नारायण प्रभु हुनुहुन्छ। हामी यस्तो साक्षात् परमात्मा राज गरिएको गोलोकभित्र बस्दछौँ। तैपनि भाग्य हाम्रो अप्ठ्यारो परेको भनौँ कि मङ्गलमय भगवानको आराधनाबाट हामी वञ्चित छौँ, अलि टाढै पुगेका हुन्छौँ। तर वास्तविक भन्नुपर्दा यहाँ जन्म लिनु नै सौभाग्य हो, भाग्यशाली हो। सर्वदा पाशुपत्य क्षेत्रका समीपमा हिमगिरीले वेष्टित भएको शिवको घरमा जन्म नपाउनु यो सितिमिति धर्मले पाइँदैन। त्यसैले हामी सम्पूर्ण नरनारीहरू सौभाग्यशाली छौँ, भाग्यमानी छौँ। सबैलाई हरिहरको आशीर्वचन छ। यसैले सर्वदा भाद्र महिनाको आगमन हुनका साथमा हामीले हरिहरको पूजा प्रारम्भ गरिहाल्नु पर्दछ। श्रावण महिनाभरि मङ्गलमय भगवानको झुलन उत्सव, भगवान आशुतोष त्रिपुरारी प्रभुलाई काउडियाद्वारा जल अर्पण गर्ने, तीर्थका जलहरूद्वारा आफ्ना अनेक मनमनका भाकलहरू परिपूर्ण हुन् भनेर भगवानका ज्योतिर्लिङ्गमा गएर जल चढाउने कार्य भयो। किनभने जलको पनि पवित्रता छ। किनभने यी गङ्गा जल जो हामीले देखिरहेका छौँ नि, यी जल हजुर हामीले अलिकति धाराबाट आएको जस्तो होइन, भगवानका चरण कमलबाट झरेकी गङ्गा हुन्। भगवानका शिरमा 100 वर्षसम्म हरका जटामा समाहित हुनुभएकी गङ्गा हुन् र यिनै गङ्गा पृथ्वी तलमा थोरै थोरै गरेर छरपस्टिएर बगिरहनु भएको छ। तिनै गङ्गाजल श्रावण महिनामा परम पावनी हुन्छन्, शिवमय हुन्छन्, नारायणमय हुन्छन् र ती गङ्गाजललाई उठाएर शिवका दिव्यमय ज्योतिर्लिङ्गमा अर्पण गर्नाले भगवान गौरी शङ्कर प्रभु प्रसन्न भइबक्सिन्छ, अभिष्ट फल प्राप्त हुन्छ। ती पूजाहरू जनहरूले गर्नुभयो। चतुर्जनहरू हुनुहुन्छ, श्रावणभरि व्रत धारण गरेर हरिहरको पूजा गर्नुभयो। शिव हरिवासरी अथवा शिवको दिनलाई दिव्यमय रूपले सोमबारका दिनमा धुमधाम रुद्राभिषेक गरेर महिला पुरुषहरूले भगवान भवानी शङ्करको आराधना गर्नुभयो। सबै जनहरूले वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमद रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि भनेर पूजा गरे। अथवा सम्पूर्ण प्रकारका दुःख दलनहरूलाई नाश गरेर अभ्युदय दिनेवाला, आनन्द दिनेवाला, मङ्गल गराउनेवाला भगवानको झुलन उत्सव गरेर प्रभुसँग मिल्ने काम भयो। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको। अथवा त्यो परमात्मामा नझुलिकन, नभुलिकन, नमिलिकन जनहरूलाई परम कल्याण छैन। जीव मात्रलाई आनन्द प्राप्त हुन सक्दैन। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् आनन्दम परब्रह्मेति योनि, त्यो परमात्मासँग मिलेपछि वर्षाना भयो। भावको दशामा ज्ञान भक्ति र वैराग्यको दिव्यमय आनन्दमा जनहरू सब रमण गरे, आनन्दित भए। यसै दिव्यमय स्वभावमा भगवानको निवृत्त निकुञ्ज लीलामा भगवानले सबै भक्तवृन्दहरूलाई, गोपीहरूलाई, गोपालहरूलाई, व्रजङ्गना उपस्थित भएका कीट पतङ्गहरू सबै बनेर आउनुभएका देवहरूलाई भगवानले स्वागत गर्नुभयो, दर्शनको आनन्द प्रदान गर्नुभयो। जब भगवान महादेव प्रभुको बाल लीला दर्शन गर्नका लागि पाल्नुभयो, भगवान नारायण प्रभुले आफ्नो स्वरूपको दर्शन दिनुभयो, हर भगवान महादेव प्रभुले आफ्नो स्वरूपको दर्शन दिनुभयो। वास्तवमा हर र हरिमा बेग्लै छैन, कार्यका कारणले अलग अलग रूप मात्र धारण गरेको हो। त्यसैले हामीले हर र हरिमा भेदबुद्धि गरेर मिथ्या तर्क गर्नु बेकार छ। मिथ्या तर्क गरेर हर अर्कै हो, हरिका भक्त अर्कै हुन्, शिवका भक्त अर्कै हुन्, देवीका भक्त अर्कै हुन्, बेकारको कुरा हो। किन भन्दाखेरिमा जसरी हुन्छ भगवान परमात्माको जनहरूले आराधना गर्नुपर्दछ। अन्तिममा चराचर जगतको महाप्रलय हुनका साथमा ब्रह्मा, विष्णु, महेश, देव सबै एउटै हुन्छ। त्यसैले एको ब्रह्म द्वितीय नास्ति भनेर ब्रह्मविदहरूले आख्यान गर्नुहुन्छ। किनकि अनेक स्वरूपहरूलाई हामी यजन गर्दैछौँ, अन्तिममा त्यो दिव्य हुँदछ। मैले अगाडि यहाँहरूलाई बिन्ती गरेँ, यत्रो सुनको डल्लो थियो, हजारौँ प्रकारका अङ्कित नामहरू राखेर बनाइए, गहनाहरू बनाइए, रूपहरू दिए, फेरि पछि त्यो सम्पूर्ण प्रकारका नामहरूलाई नाश गरेर त्यसलाई पगाल्दा एउटै डल्लो हुन्छ, सुनै हुन्छ। यस्तै प्रकारद्वारा छरपष्टिएका ब्रह्म पनि चिनगारी रूपले सबै प्राणीहरूका हृदयमा रहेको छ। यी प्राणीहरू सम्पूर्ण समाहित भइसक्दा त्यो सम्पूर्ण एको ब्रह्म एउटै ब्रह्ममा गएर सब समाहित हुन्छन्। यस्तै प्रकारद्वारा त्यो भगवान चिदानन्द रूपो शिवोहम शिवोहम, त्यो परमात्मालाई हामी चिदानन्द रूप भन्छौँ। अविनाशी अप्रमेय आनन्द रूप भन्छौँ। कसलाई कसैको सम्बन्ध पनि थाहा छैन, कसैसँग मिल्नुपर्छ भन्ने पनि आवश्यक छैन, कसैलाई के गर्नुपर्छ भन्ने पनि छैन, किनकि ऊ आफैमा आफै परिपूर्ण भएको हुनाले त्यो भगवानको पूजा गर्नुहोस्, तपाईँको पनि भाग्य पूर्ण हुन्छ भनेर पूजा गर्नु परेको। अन्तिममा गएर पूर्ण पात्र गर्नु परेको। अनि त्यो पूर्णलाई पूजा गरेपछि जीवको भाग्य पनि पूर्ण हुन्छ। चन्द्रमाका कला पनि बदलिँदै जान्छन्। पूर्णिमाका दिनमा पूर्ण कला भएको हुन्छ, पूर्ण कला भएका दिनमा अमृतको वर्षा हुन्छ। यसैले सज्जनहरू, पूर्णिमाका दिनमा रात्रि बिचमा अमृतको वर्षा भएको हुन्छ बोट वृक्ष बाहिर वृत्तिमा। त्यसैले भित्र मात्रै घ्वार घ्वार घुरेर कम्प्युटर मोबाइल मात्रै चलाएर बस्ने होइन। पूर्णिमाका दिनमा बाहिर पनि अलिकति सहज गर्नुपर्छ। बिहान उज्यालो हुनुभन्दा अगाडि बेलुका चन्द्रमा आकाशमा लागेको समयमा यसो दर्शन लाभ गर्नुपर्दछ, त्यो भाग्य वृद्धि हुन्छ। ग्रह दशाहरू नाश हुँदै जान्छन्। यो समयमा अमृतको वर्षा हुन्छ। पूर्ण चन्द्रमा भएको समयमा भगवान परमात्माको वरद आशीर्वचन अमृत कला हाम्रो अगाडि प्रस्तुत भइरहेको हुन्छ। त्यस्ता भगवान परमात्मा सर्वदा पूर्ण हुनुहुन्छ, त्यही भगवानको जनहरूले आराधना गरिरहनु भएको छ। भाद्र महिनाको यो दिव्यमय सभामा सज्जनहरू सम्पूर्ण प्रकारका प्राणीहरूले त्यो परमात्माको आराधना गर्दछन्। ब्रजबामाहरूले बारम्बार गाउनुहुन्छ, तव कथामृतम ताप्त जीवनम कवि विरीडितां कल्मषपहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। न खलु गोपिका नान्दनो व्रजान। यो दिव्यमय स्वभाव, दिव्यमय भगवान परमात्माका अमृतहरू छन्। त्यसो हुनाले सर्वदा श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। सम्पूर्ण जनहरू जो बडा बडा जनले यस गाउनुभएको छ, वन्दन गर्नुहुन्छ, हामी त्यत्तिका पढे लेखेका ज्ञानी त छैनौँ भगवान, हामी हजुरको आश्रय ग्रहण गर्नका लागि योग्य त छैनौँ, तर वास्तवमा हजुरका मुखारविन्दबाट वाचन भएका, हजुरले श्रवण गराउनु भएका कथा अमृत श्रवण गर्ने बित्तिकै, हजुरलाई देख्ने बित्तिकै, हजुरको स्वरूपको दर्शन गर्ने बित्तिकै हाम्रो शरीरका सम्पूर्ण तापहरू समाहित हुन्छन्, हाम्रो सम्पूर्ण प्रकारका विघ्नहरू नष्ट भएको हुन्छ। किन भन्दाखेरिमा हाम्रो आफन्त हामीले प्राप्त गर्यौँ। हामीले जन्म जन्मको इच्छाहरू आज सदिच्छा प्राप्त भएको छ, परिपूर्ण गर्यौँ। त्यसो हुनाले भगवान सर्वदा हजुरका मुख कमलबाट ती मङ्गल्यमय अमृत श्रवण गर्न पाऊँ भनेर भगवानको मङ्गल गान गाउँछन्। बारम्बार भक्तजनहरूले परमात्माको दिव्यतालाई गान गर्न छोडेर अन्यत्रतिर लाग्दैन, किनकि ऊ नै हो नि त जगतको सृष्टिको व्यवस्था मिलाउने, प्राणीहरूको सम्पूर्ण प्रकारका सुख सम्पदाहरू प्रदान गर्ने, सारा सिद्धिहरू प्रदान गर्ने त त्यही भगवान परमात्मा हो। उही उसैद्वारा शक्तिमान र शक्ति स्वरूप जगतजननीको प्रादुर्भाव हुन्छ। राधा कृष्ण द्वयोर्मध्ये राधा कृष्ण दुईटा रूप भए पनि प्रणय विकृति लादिनी शक्तिरस्मा देकत मानव वपभूमि पुरा देह भेदम गतौ तौ। अथवा देह भेद जस्तो देखिएको मात्रै हामीले हेर्दाखेरि, तर भगवानको लागि देह भेद छैन। देह उसले जान्दैन त्यो कुरा, उसले के जान्दछ भन्दाखेरिमा आत्मा जान्दछ। त्यो आत्मा मेरो हो, त्यो आत्मा मेरो हो, त्यो आत्मा मेरो हो, त्यो आत्मा मेरो हो। त्यसैले सबै आत्मा एकट्ठा हुँदा त्यो ब्रह्म भगवानको हो। हामी भगवानको अंशीभूत हौँ। त्यसैले भगवान हामीलाई हजुरले नछोडिकन तव कथामृता ताप्त जीवन कविभिरीडितां कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। अथवा बडा मनस्वीहरूले भगवान त्यो कथामृत आस्वादन गर्नलाई प्रयत्न गर्दछन्, तैपनि पाउँदैनन्। तर हामीले प्राप्त गरेका छौँ, त्यसैले हामी भाग्यमानी छौँ। तर भाग्यमानी हुँदा हुँदै पनि भगवान परमात्मन हजुरको शरण स्वीकार गर्दा पनि नजाने के कमी कमजोरी भयो होला, हामीलाई छोडेर हजुर कहाँ अलप हुनुभयो, कहाँ लुक्नुभयो। हजुरको कथा सुने बिना, हजुरको दर्शन पाए बिना, हजुरले खाएको जुठन प्रसादी ग्रहण गरे बिना, हजुरलाई यी नेत्रपटलले आनन्दको स्वभावको छायाङ्कन गरे बिना भगवान हामीलाई आनन्द आउँदैन। त्यसैले आनन्द नआउने हुनाले बारम्बार हजुरले अमृत श्रवण गराइबक्सियोस्। त्यो कथाबाट जसले यो कथाको श्रवण गर्दछ भगवान, तिनीहरूलाई तप्त जीवनम, संसारको दुःखबाट पाकेको यो दुःखै दुःखले भरिएको शरीर पनि सुखमय हुने गर्दछ भनेर भूरिदा विद्वत महामुनि जनहरूले बारम्बार आख्यान गर्नुभएको छ। शास्त्र पुञ्जहरूले वर्णन गरेका छन्। त्यसैले हामी हजुरको शरण पर्दछौँ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुको दिव्यमय भावको दशामा ब्रजमामा ब्रजगोपीहरूले स्तुति वन्दन गर्नुभयो र सबै जनहरूले भाद्र महिनाको आगमन हुँदैछ भन्ने जानेपछि आफूलाई जुन प्रकारले अनुकूल हुन्छ त्यही प्रकारद्वारा भगवानका दिव्यमय गीता पाठ, विष्णु सहस्रनाम पाठ, श्रीमद् भागवत महापुराण पाठ पारायण एवं कथामृत श्रवण लाभ गर्नुपर्दछ, किनकि यो भगवानको दिव्य महिना हो। सबैलाई भगवान दामोदर प्रभु केशवको आशीर्वचन प्रभु परोस्। जनार्दन भगवानले सबैलाई अनुग्रह गरिबक्स्योस्, सबैलाई शान्ति सुशान्ति दीर्घायु प्राप्त होस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रसामृत यहाँ समाप्त गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।